यो सुन्दर समय दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। सहायता गर्नुभएको छ आजको सेवा समिति, आजको वचन, आजको स्तुति आराधना, सम्पूर्ण कुरामा भएको सहायता दिनुभएको छ। धन्यवाद। यो सुन्दर दिन, यो सुन्दर समयको लागि सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। प्रभु धन्यवाद छ। तपाईँको जनहरू, तपाईँको मानिसहरू चाहिँ ल्याउँदै हुनुहुन्छ, ल्याउनु भएको छ तपाईँको लागि हजुरको हातमा राख्छु। धन्यवाद, सहायता गर्नुभएको छ। धन्यवाद छ। सम्पूर्ण कुरा हजुरको हातमा राख्छु। येशूको नाममा आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन।
लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई। कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो मुक्ति तिम्रै लागि हो, ओ त्यो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि सधैँ हाम्रो येशू आउने लाग्छ। ओ हाम्रो येशू आउने लाग्छ। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। संसारका सर्वनेता,
सबैले
उहाँ नै हुनुहुन्छ। संसारका सर्वनेता।
सबैले हो।
हो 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 हा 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 हो हो हा हा। सत्य बाटो देखाउने, दुष्ट बाटो हटाउने, हाम्रो लागि क्रुसैमा रगत बहाउने। सत्य बाटो देखाउने, दुष्ट बाटो हटाउने, हाम्रो लागि क्रुसैमा रगत बगाउने। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। पापीहरूका सर्वनेता, उहाँ नै हुनुहुन्छ।
पापीहरूका मुक्तिदाता।
पापीहरूका मुक्तिदाता।
हो।
मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ।
संसारका सर्वनेता।
संसारका सर्वनेता, उहाँ नै हुनुहुन्छ। संसारका सर्वनेता। पूर्व पश्चिम उत्तर दक्षिण चेतना जगाइदे, गाउँ घर पाखाहरूमा सन्देश पुर्याइदे। पूर्व पश्चिम उत्तर दक्षिण चेतना जगाइदे, गाउँ घर पाखाहरूमा सन्देश पुर्याइदे। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ।
संसारका सर्वनेता।
संसारका सर्वनेता, उहाँ नै हुनुहुन्छ। संसारका सर्वनेता।
संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि पनि संसारमा आउँदै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। संसारका सर्वनेता उहाँ नै हुनुहुन्छ, संसारका सर्वनेता।
साँच्चै उहाँ नै हुनुहुन्छ संसारको सर्वनेता, संसारको राजा, सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ।
महिमा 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 माया, महिमा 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 माया, कारण उहाँ महिमित र स्तुति योग्य छ, थुमा सिंहासनमा। स्तुति गर्दै योग्य उचाल्न थुमा सिंहासनमा, थुमा सिंहासनमा स्तुति गर्दै योग्य उचाल्न थुमा सिंहासनमा। महिमा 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 माया, महिमा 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 माया, कारण उहाँ महिमित र स्तुति योग्य छ, थुमा सिंहासनमा। स्तुति गर्दै योग्य उचाल्न थुमा सिंहासनमा।
सिंहासनमा विराजमान परमप्रभु, तपाईँ नै सबैभन्दा उच्च, सबैभन्दा महान, सबैभन्दा पवित्र तपाईँ हुनुहुन्छ। धन्यवाद यो सुन्दर दिन, सुन्दर आराधना, हामीले गाएका शब्दहरू, ओठहरूले तपाईँको नामलाई उचाल्छन्, तपाईँको महिमा गर्छन्। धन्यवाद सुन्दर दिन, सुन्दर समय। धन्यवाद सम्पूर्ण स्तुति प्रशंसा हजुरको हातमा राख्छौँ येशूको नाममा, आमेन। हजुर बस्नुहुन्छ।
मण्डली परिवार जय मसीह सबैजनालाई। आज हामी 2083 को पहिलो हप्तामा छौँ। परमेश्वरलाई धन्यवाद र तपाईँको आफ्नो नजिकको प्रिय मित्रलाई तपाईँले जय मसीह भन्दै आजको नयाँ सङ्गतिमा, नयाँ वर्षको नयाँ सङ्गतिमा स्वागत भन्न सक्नुहुन्छ। स्वागत छ। प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो प्रभु कति महान हुनुहुन्छ कि उहाँले हामी प्रत्येकलाई आशिष गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात अवश्य पनि परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। हाम्रो पहिलो सङ्गति 9 देखि 10 एकदमै आशिषमय भएको थियो। अहिले हामी दोस्रो सङ्गतिमा छौँ, 11 देखि 12। प्रार्थना जानकारी तथा सङ्गतिको लागि तपाईँलाई यहाँनिर सम्पर्क नम्बर दिएको छ, यसमा तपाईँले डायल गर्न सक्नुहुन्छ। र आजको सङ्गतिमा यदि तपाईँ पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हजुर, हाम्रो विकेश ठाकुर हुनुहुन्छ रौतहटबाट, हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, बस्न सक्नुहुन्छ तपाईँ। दोस्रो पेजमा तपाईँ हेर्नुभयो भने साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। हामी सुनिरहेका छौँ, हामी सुन्नेछौँ र अरूलाई पनि सुन्नको लागि हामी उत्साह दिनेछौँ। मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म पनि त्यहाँनिर रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँनिर बजिरहेको छ। हाम्रो गाउँठाउँको मानिसहरूलाई हामीले भन्न सक्छौँ। त्यस पछाडि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ भने त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ र बेलुका 6 बजेदेखि पास्टर सिबेलीसँग त्यहाँनिर क्लास भइरहेको छ जुममा, त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। बिहिबार ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग 7:45 देखि क्लास भइरहेको छ। प्रकाशको पुस्तकबाट आउन सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ, परमेश्वरको वचन सिक्न सक्नुहुन्छ। एकदमै अद्भुत परमेश्वरको दासहरूले हामीलाई परमेश्वरको वचन सिकाइराख्नु भएको छ। हामी यसलाई मिस गर्ने छैनौँ, हामी यसलाई चाहिँ एकदमै सुन्नेछौँ, क्लासमा आउनेछौँ। शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ, हिजो पनि भएको थियो। र तपाईँहरूले आफ्नो प्रार्थना विषय लेख्न सक्नुहुन्छ, होइन, माथि कोही हुनुहुन्छ लेख्नको लागि टिपाउन सक्नुहुन्छ। र हामी तपाईँहरूको निम्ति निरन्तर हामी प्रार्थना गरिरहेका छौँ र तपाईँहरूले पनि हाम्रो निम्ति अवश्य नै प्रार्थना गर्नुभएको छ। त्यस पछाडि शुक्रबार दिउँसो 4 बजेदेखि 5 बजेसम्म वरपर हामी जान्छौँ, सुसमाचार सुनाउन जाँदछौँ र तपाईँहरूले पनि प्रार्थना गर्न सक्नुहुन्छ र हामीसँगै तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। त्यस पछाडि एउटा महत्त्वपूर्ण सूचना के छ भने तेस्रो पेजमा तपाईँले देख्नुभयो भने खोटाङ मिसन ट्रिपको विषयमा यहाँनिर बताएको छ। खोटाङ मिसन ट्रिप वैशाख 6 गते जाने योजना छ। वैशाख 6 गते भनेको भोलि हो, हामी जाँदैछौँ। 7 र 8 गते विशेष त्यहाँनिर सङ्गति र सुसमाचार, विशेष गरी हामी फलोअपको लागि जाँदैछौँ। योभन्दा एक महिना अगाडि पास्टर राजनसँग हामी गएका थियौँ अनि त्यहाँनिर एकजना भाइले विश्वास गर्नुभएको छ र विशेष गरी पास्टर सिमनको मम्मी बुवा, उहाँको दिदी भेनाजु, होइन, विशेष गरी उहाँको दिदी भेनाजु अनि भान्जाले पहिले विश्वास गर्नुभएको छ अनि उहाँहरूको निम्ति फलोअप प्रार्थनाको लागि, उत्साहको लागि हामी जाँदैछौँ र 7 र 8 हामी त्यहाँनिर समय बिताउनेछौँ र वैशाख 9 गते हामी ओखलढुङ्गा फर्किनेछौँ। ओखलढुङ्गामा पनि त्यहाँनिर हाम्रो मण्डली, त्यहाँनिर भेटघाट अनि सङ्गतिको लागि हामी जानेछौँ र वैशाख 10 गते हामी काठमाडौँ फर्किनेछौँ। जाने व्यक्तिहरू पास्टर राजनसँग हामी पास्टर सुभाष, म आफै र पास्टर सिमन हामी चारजना जाँदैछौँ। तपाईँहरूले प्रार्थना गरिदिनु होला, हुन्छ? तपाईँहरूको प्रार्थना हाम्रो लागि अति नै एकदमै महत्त्वपूर्ण छ। त्यस पछाडि अर्को इस्टर्न नेपाल कन्फरेन्स 2026 2083 वैशाख 13 गते हामी जाँदैछौँ। विशेष गरी 14 र 16 एकदमै अद्भुत त्यहाँनिर कन्फरेन्स हुँदैछ 3 दिन र 17 गते हामी फर्किनेछौँ। ग्रेटर ग्रेस चर्च केराबारीमा यो हुँदैछ। यात्रा लगायत आवश्यक कुराहरूको लागि, व्यवस्थाको लागि र जिजिएफ केराबारीको लागि हामी प्रार्थना गर्नेछौँ पास्टर सरबहादुर उहाँको टिमको लागि। र तपाईँहरू कतिजना जान चाहनुहुन्छ, होइन, तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ, पास्टर सुभाषलाई, मलाई अथवा अगुवाहरूलाई तपाईँहरूले भन्न सक्नुहुन्छ। हामी जानेछौँ। एकदमै अद्भुत त्यहाँनिर परमेश्वरको वचन हामी सिक्न पाउनेछौँ। पास्टर फ्रेड आउँदै हुनुहुन्छ अमेरिकाबाट हामीलाई वचन सिकाउनको निम्ति। त्यही कारणले तपाईँहरू यो अन्तिम है, अन्तिममा तपाईँहरूले नाम टिपाउन सक्नुहुन्छ, हामीलाई भन्न सक्नुहुन्छ। हामी कोही गाडीमा जाँदैछौँ, कोही आफ्नै साधनमा हामी जाँदैछौँ। यदि तपाईँसँग साधन छैन र तपाईँ जान चाहनुहुन्छ भने, होइन, तपाईँले पास्टर सुभाषलाई भन्न सक्नुहुन्छ। यदि तपाईँसँग साधन छ र हामीसँगै जान चाहनुहुन्छ भने मलाई पनि भन्न सक्नुहुन्छ। हामी यसरी मिलेर हामी जानेछौँ परमेश्वरको महिमाको निम्ति। आमेन। हुन्छ, यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च धरान रहेको छ। यसपालि हामी पास्टर मार्शल सुनुवार, ममता तामाङ हामी देख्छौँ, उहाँको सानो एकजना छोरा हुनुहुन्छ। उहाँहरूको निम्ति हामी निरन्तर प्रार्थना गर्नेछौँ र उहाँहरूले केही प्रार्थना विषय यहाँ राख्नुभएको हुनुपर्छ। धरानको सेवकाईको लागि सुसमाचारहरू भइरहेको छ। परमेश्वरले अझै धेरै ठाउँहरूमा ढोकाहरू खोलिदिनु भएको होस् र धेरै मानिसहरूले विश्वास गर्न सकुन् र मण्डलीमा थपिन सकुन्। चर्चको लागि जग्गा मिल्न सकेको होस् र चर्च बन्नको लागि सबै कुराहरू प्रभुले प्रबन्ध गर्नुभएको होस्। मिसनरीहरूको पनि आवश्यकता छ, प्रभुले तयार गरी जुटाउनु भएको होस्। पास्टर मार्शल र उहाँको श्रीमती ममता अनि उहाँको नानीको लागि उहाँको सम्पूर्ण परिवारले प्रभुलाई विश्वास गर्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। विशेष गरी पास्टर मार्शल, उहाँको मम्मी बुवा, उहाँको भाइ ओखलढुङ्गामा हुनुहुन्छ होइन, उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो प्रार्थना परमेश्वरले अवश्य पनि सुन्नुहुनेछ। आमेन। पछाडि एकदमै अद्भुत यहाँनिर डिभोसन छ अनि यहाँ चाहिँ शैतानको लागि खोपहरू छैन भन्ने शीर्षक तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। शैतानको लागि अब निको हुने कुनै पनि खोप छैन होइन। कोरोना आयो, कोरोना पछाडि खोप आयो होइन, अनि त्यो खोप लगाइसके पछाडि हामी निको भयौँ होइन, अनि त्यो खोप लगाइसके पछाडि अब त्यो रोग लाग्दैन। अब यो शैतानको लागि कुनै पनि खोपहरू यहाँनिर छैन, ऊ निको हुन सक्दैन अब, किनभने ऊ सदाको लागि ऊ बिरामी छ होइन। र यहाँनिर जब हामी रोमीको पुस्तक हामी 13 अध्यायको 12 देखि हामी 14 सम्म हेर्छौँ भने एकदमै अद्भुत यहाँनिर परमेश्वरको वचनलाई हामी देख्न सक्छौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु। 12 पदमा, रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियारहरू भिरौँ। दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ, मौजमजा मतवालापन होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा न त डाहा नै, तर प्रभु येशू ख्रीष्टलाई चाहिँ पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरको लागि कुनै पनि प्रबन्ध नगर भनेर यहाँनिर बताएको छ। जब हामी यो 12 पदलाई हेर्छौँ भने रात धेरै बितिसक्यो, यसको अर्थ दुष्टका कुराहरू बित्दैछन् अनि परमेश्वरको राज्यको बिहानी आउँदैछ होइन। त्यही कारणले विशेष गरी यो 13 पदमा गएर हेर्छौँ भने यहाँनिर 5-6वटा कुराहरू यहाँनिर बताएको छ कि के बताएको छ भन्दाखेरिमा अन्धकारको कामहरू चाहिँ कस्तो हुन्छ भने अन्धकारको कामहरू चाहिँ मोज मजा होइन, मोज मजा यहाँनिर हामी देख्छौँ, मतवालापन हामी यहाँनिर देख्छौँ, व्यभिचार देख्छौँ, कामुकता देख्छौँ, झगडा देख्छौँ, डाहामा देख्छौँ। तर अब प्रभुको त्यो राज्यको बिहानी नजिकै आइसकेको कारण अब यी कुराहरूलाई चाहिँ हामी छोड्छौँ, यी कुराहरूलाई हामी त्याग्छौँ। किनभने हामी ज्योतिको सन्तान हौँ। हामी ज्योतिको सन्तान भएको कारण अब हामी अन्धकारको कुराहरूलाई हामी त्याग्छौँ र त्यस पछाडि हामी ज्योतिको हतियारहरूलाई भिर्छौँ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। ज्योतिको हतियार भिर्नु भनेको चाहिँ के हो भने ज्योतिको हतियार भिर्नु भनेको चाहिँ परमेश्वरको वचन, जो चाहिँ दुई धारे तरबार हो। हामी परमेश्वरको वचन त्यो दुई धारे तरबारलाई हामी भिर्छौँ र उहाँसँग हामी सधैँ बातचित गर्छौँ, वार्तालाप गर्छौँ। त्यो भनेको प्रार्थना हो होइन। त्यही कारणले हामी हरेक समय हामी प्रार्थना गर्छौँ, हामी सुसमाचारमा हामी जान्छौँ, खोटाङमा हामी जाँदैछौँ र आफ्नो गाउँठाउँमा हामी विभिन्न होइन ठाउँहरूमा हामी जाँदैछौँ, मोरङ पनि हामी जाँदैछौँ, हाम्रो वरपर हामी जाँदैछौँ होइन, गइरहेका छौँ। तपाईँहरू जुनसुकै ठाउँ जहाँ तपाईँ बस्नुभएको छ तपाईँको वरपरको मानिसहरूलाई होइन हामीले सुसमाचार हामी सुनाउन जरुरी छ, किनभने यो चाहिँ परमेश्वरको हतियार हो। हामी आफै पनि कुनै व्यक्तिले हामीलाई परमेश्वरको हतियार त्यो वचन हामीलाई सुनाउनु भएको कारण, सुसमाचार सुनाउनु भएको कारण हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ। आज हामी आनन्दित छौँ, आशिषित छौँ र यो आशिषित अरू व्यक्तिहरू पनि हुन जरुरी छ। त्यही कारणले गर्दाखेरि यो परमेश्वरको हतियार सुसमाचार लगेर हामी वरपर हामी जान्छौँ, सङ्गतिमा हामी आउँछौँ। यसरी कति सुन्दर कुरा हेर्नुहोस् त, एउटाले अर्कालाई हेर्नुहोस् त, हामी मुस्कुराइरहेका छौँ, हामी मुक्ति पाएको व्यक्ति होइन, कति आनन्दित छौँ होइन। हामी एउटाले अर्कालाई हेर्दा होइन, देख्दा वास्तवमै हामी आनन्दित छौँ। फिलिप्पी 4:1 त्यहाँनिर बताएको छ कि हामी भनेको तृष्णा गरिएको भाइहरू हौँ, तृष्णा गरिएको भाइ बहिनीहरू हौँ होइन। हामी मण्डली हौँ, हामी एक आपसको मुकुट हौँ, हामी एक आपसको आनन्द हौँ। त्यही कारण हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यो आनन्द सुसमाचारले ल्याएको छ। यो आनन्द चाहिँ केवल सङ्गतिले, यो आनन्द केवल येशू ख्रीष्टले, यो आनन्द केवल परमेश्वरको वचनले हामीलाई ल्याएको छ। त्यही कारणले हामी सधैँ ती अन्धकारका कार्यहरूलाई चाहिँ हामी त्यागेर ज्योतिको कार्यहरूमा लाग्छौँ। र पास्टर बुवाले हामीलाई एफिसी 5:15बाट हामीलाई उत्साह दिइराख्नु भएको छ। त्यहाँनिर चाहिँ बताएको छ कि होसियार साथ हिँडिरहेका छौँ कि छैनौँ, यो चाहिँ आफैले आफैलाई हामीले जाँच्न जरुरी छ। बुद्धिहीन झै होइन, तर बुद्धिमान झैँ हिँड्न जरुरी छ। यो 2083 पनि हामी प्रार्थना गरौँ र एकदमै बुद्धिहीन झैँ होइन, अन्धकारका कामहरूमा होइन, हामी ज्योतिका कामहरूमा एकदमै बुद्धिमानी झैँ हिँडेर परमेश्वरको महिमा गरौँ। आमेन। हुन्छ, यो बाँकी समय पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै प्रभुलाई धन्यवाद भएको होस् हैन। हामीले जुन कुरा सुन्यौँ हामीले भर्खरै, यो महत्त्वपूर्ण कुरा हो। हाम्रो हिँडाइ महत्त्वपूर्ण कुरा हो, क्रिस्चियन हिँडाइ महत्त्वपूर्ण कुरा हो। हामी बाइबलले हामीलाई यी सबै कुराहरू चाहिँ हामीलाई बाइबलले बताएको छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई के भन्छु भने हाम्रो लागि कुनै एउटा नियम छैन। परमेश्वरले दिनुभएको अनुग्रह छ, परमेश्वरको वचन छ, अनि हामी वचनलाई स्वीकार गर्छौँ, जुन वचन चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि छोड्नुभयो। त्यही कुरा पास्टर रूपकले बताएर जानुभयो। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, हामी एफिसी, मैले हरेक हप्ता चाहिँ यो अन्तिम हप्ता हो, यो एपिसोडको अन्तिम हप्ता हो। एफिसी 5 अध्यायबाट 15 देखि 18 सम्म पढ्दै गएको होइन। हामी यसैलाई हेर्नेछौँ एकचोटि। एफिसी 5 अध्याय के अरे 5 अध्यायको 15 देखि, यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर। सुन्नुहोस् है, मैले धेरैचोटि हरेक हप्ता नै भनिरहेको छ, होसियार साथ हिँडिरहेका छौ कि छैनौ हेर। यो महत्त्वपूर्ण कुरा हो। हाम्रो हिँडाइलाई मैले भन्नु, हामीसँग चाहिँ शैतान, शरीर र संसार छ। त्यो चाहिँ तिखो काँडा झैँ, तिखो सिसा झैँ हाम्रो बिचमा रहेको छ। अनि त्यो सिसा फुटेको ठाउँमा हामी हिँड्दाखेरि होसियार गरेनौँ भने हामी नाङ्गो खुट्टाले हामीलाई घोच्न सक्छ। त्यसो भएको भएर चाहिँ होसियार, हेर्नुहोस् है, होसियार साथ हिँडिरहेका छौ कि छैनौ हेर। तिमी हिँडाइमा तिमीले होसियार गरेका छौ कि छैनौ। त्यस कारण क्रिस्चियन जीवन चाहिँ, क्रिस्चियन हिँडाइ चाहिँ हामीले होसियारी साथ हिँड्नु आवश्यक छ। पावलले त्यस कारणले त्यो भन्छन्, तिमीहरू क्रिस्चियन हो, तिम्रो पाप क्षमा भएको छ, परमेश्वरले तिमीलाई प्रेम गर्नुभएको छ, परमेश्वरले तिमीलाई छुटकारा दिनुभएको छ, हामी मुक्ति पाएका छौँ, हामी परमेश्वरको परिवारमा छौँ। त्यस कारणले होसियार साथ हिँडिरहेका छौ कि छैनौ हेर। सुन्नुहोस् है, बुद्धिहीन झैँ होइन, यहाँ सजिलो कुरा भनेको छ, बुद्धिहीन झैँ होइन, बुद्धिमान झैँ हिँड। समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, र आत्माले भरपूर भएर हिँड। मैले यही कुरा गरेको थिएँ, हामी आत्मिक सत्यतामा परमेश्वरको उपस्थितिमा क्रिस्चियन हिँडाइ चाहिँ महत्त्वपूर्ण कुरा हो। क्रिस्चियन जीवनको लागि चाहिँ यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा हामी तपाईँलाई के भन्छौँ भने आत्माले जीवन दिनुहुन्छ, अनन्त जीवन मुक्ति पाएको विश्वासी उसको हिँडाइ जीवितबाट, मतलब म जीवित छु भने मेरो हिँडाइ चाहिँ जीवित हिँडाइ, मलाई छुटकारा दिनुभएको छ परमेश्वरले, मलाई मेरो पापबाट छुटकारा दिनुभएको छ। त्यस कारणले हामी जीवित हिँडाइ हिँडौँ। कहिलेकाहीँ हामी त्यो सोचले भरिन्छौँ कि हामी चाहिँ मुक्ति नपाएको मानिस जस्तै सोच्छौँ, यी पुरानै जीवनका कुराहरू सोच्छौँ, पुरानै तरिकाहरू सोच्छौँ। त्यस कारणले आज मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ एउटा विश्वासीले येशू ख्रीष्टमा विश्वास गरेको कारणले उसले मुक्ति पाएको छ। उसले गरेको कामले होइन, येशू ख्रीष्टले क्रुसमा उसको पापको ज्याला तिरेर छुटकारा दिनुभएको कारणले उसले मुक्ति पाएको छ, ऊ छुटकारा भएको छ, ऊ परमेश्वरको परिवारको सदस्य भएको छ। हेर्नुहोस् है, थुप्रै कुराहरू उसले मुक्ति पाएको दिन नै उसले प्राप्त गर्छ। यसको लागि तपाईँ र मैले केही पनि गरिनौँ, कसैले पनि हामीले गरिनौँ, उहाँले गर्नुभयो र उहाँको कारणले हामी छुटकारा पाएका छौँ। अब छुटकारा पाएको कुरा हामीले जान्यौँ भने, हामीले थाहा गऱ्यौँ भने चाहिँ यसले चाहिँ हाम्रो जीवनमा ठुलो कुरा गर्छ। थाहा गरेनौँ भने चाहिँ समस्या हुन्छ। अनिखेरि हामी मुक्ति पाएको कुरा पनि मुक्ति पाएको छैन, नपाएको मानिस जस्तो कुरा गर्छौँ। त्यस कारणले पावलले यो कुराहरूलाई जोड दिँदै भन्छ, तिमीहरू निर्बुद्धि जस्तो होइन, बुद्धिमान जस्तो हिँड, होसियारी साथ हिँड। यो संसारमा शैतान, शरीर र संसार हाम्रो विरुद्धमा छ, जसले हामीलाई कहिले पनि फाइदा दिने काम गर्दैन, कहिले पनि फाइदा दिँदैन। मेरै शरीरले मलाई फाइदा दिँदैन। हेर्नुहोस्, संसारले त कहिले पनि हामीलाई राम्रो भन्दैन, अनि शैतान त जहिले पनि हाम्रो विरोधमा छ। यो कुरालाई तिमीहरूले होसियारीपूर्वक कसरी हिँडिरहेका छौ यसलाई हेर, ध्यान देऊ। एउटा विश्वासीले विश्वास गरेको क्षण नै मुक्ति पाउँछ, यसमा कुनै दुविधा छैन। उसले जुन दिन प्रभु येशूलाई व्यक्तिगत रूपमा स्वीकार गर्छ, प्रभु म पापी मानिस हुँ, मेरो पापको लागि तपाईँ मर्नुभएको कुरालाई स्वीकार गर्छ, त्यही दिनै ऊ परमेश्वरको परिवारमा नयाँ हुन्छ।
ऊ जन्मन्छ, उसको सम्बन्ध येशू ख्रीष्टसँग हुन्छ, परमेश्वरसित उसको सम्बन्ध हुन्छ। यो सम्बन्ध कुनै पनि कुराले तोड्न सक्दैन, यो सम्बन्धलाई कुनै पनि कुराले अलग गर्न सक्दैन। बाइबलले यही कुरा भन्छ, जुन दिन ऊ विश्वासी हुन्छ त्यही दिन परमेश्वरको। अनि यूहन्ना 3 अध्यायमा निकोदेमसले येशू ख्रीष्टलाई सोध्छन् के एउटा मान्छे जन्मेर तिमी नयाँ गरी नजन्मिकन तिमीले परमेश्वरको राज्य देख्न सक्दैनौ भनेपछि के एउटा जन्मेको मान्छे फेरि आमाको गर्भभित्र पसेर जन्मिने भनेर येशू ख्रीष्टलाई सोध्छ। अनि येशू ख्रीष्टले भन्छ, पानी र आत्माद्वारा जन्मेपछि, मतलब नयाँ गरी जन्मेपछि, जो मतलब येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामलाई विश्वास गरेपछि, मेरो पाप मैले मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरा स्वीकार गरेपछि त्यो मानिस परमेश्वरको राज्यको सदस्य हुन्छ। अब यो सम्बन्ध हो, यसलाई म सम्बन्ध भन्छु। त्यस कारणले यो सम्बन्ध चाहिँ कुनै पनि आधारमा बदलिँदैन। कसैले पनि, तपाईँले चाहेर पनि, एउटा क्रिस्चियनलाई मैले सुसमाचार प्रचार गरेको थिएँ अनि उसले येशू ख्रीष्टलाई ग्रहण गर्यो, विश्वास गर्यो र उसलाई बाइबल दिएर पठाइसकेपछि घरमा गएको आमाले गाली गरेछ, ए तैँले यस्तो ल्याएस्, यो गाई धर्म नि फिर्ता गरेर, बाइबल नि फिर्ता गरेर आ भनेर उसको आमाले भनिसकेपछि ऊ म कहाँ आएर भन्यो, आमाले त मलाई गाली गरिन्, धर्म नि फिर्ता गरेर आइदियो, बाइबल नि फिर्ता गरेर आइदियो, बाइबल चाहिँ म लिन सक्छु, तिम्रो धर्म फिर्ता चाहिँ म लिन सक्दिनँ। किनभने एकचोटि नयाँ गरी जन्मिसकेपछि ऊ अब फिर्ता हुँदैन, उसलाई गर्न सकिँदैन, त चाहेर पनि, मैले चाहेर पनि गर्न सकिँदैन। त्यस कारणले यो महत्त्वपूर्ण सत्यता हो कि जुन दिन एउटा मानिसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो परमेश्वरको परिवारमा नयाँ गरी जन्मिन्छ, ऊ नयाँ हुन्छ, नयाँ जन्म उसले प्राप्त गर्छ। त्यस कारण त्यो नयाँ गरी जन्मिएको सत्यतालाई, नयाँ गरी जन्मिएको सत्यतालाई जब जान्दछ नि, वाह, अब म परमेश्वरको परिवारमा नयाँ गरी जन्मेँ। अब त्यो मान्छे चाहिँ जसरी नयाँ जन्मिएको छ त्यही अनुसारको सोचले ऊ हिँडोस् भन्ने परमेश्वर चाहन्छ। त्यसैले एउटा विश्वासी उसको ख्रीष्टमा भएको सम्बन्धको बारेमा जानकार हुन आवश्यक छ, जान्नु आवश्यक छ ऊ को हो ख्रीष्टमा, येशू ख्रीष्टले के गर्नुभयो, के कारणले ऊ यस कुरामा छ, किन उसले मुक्ति पायो। यी कुरा चाहिँ जब जानकार भएन भने समस्या आउँछ। सुन्नुहोस् है, समस्या आउँछ भनेको के भन्दाखेरि एउटा कुरा म जानकार हुन सकिनँ भने, हुनुहोस्, मैले जान्न सकिनँ भने के हुन्छ भन्दा म सम्बन्धको कुरामा मैले जहिले पनि एउटा उदाहरण दिने गर्छु, बुवा र छोरा। एउटा बुवाको दुईटा छोरा हुन सक्छ। यो सांसारिक नियम, संसारमा जस्तो किसिमको कुरा, एउटा छोरा असल छ भने त्यो छोरासँग के हुन्छ, बुवाको सम्बन्ध त छोरा भइहाल्यो, बाउ छोराको सङ्गति पनि हुन्छ। मतलब सङ्गति भनेको धेरै कुराहरूको लागि छोरासँग बुवाले कुरा गर्नुहुन्छ, धेरै कुराहरू सँगै सङ्गति हुन्छ। त्यसै कारणले आज हामी सङ्गति छ, हामी सङ्गतिमा एकसाथ भेला हुन छोडेका छैनौँ। कारण किनभने परमेश्वरले प्रेम गर्नुभएको कारणले, नयाँ जन्म दिनुभएको कारणले हाम्रो सङ्गति पितासँग हुन्छ, हाम्रो सङ्गति येशू ख्रीष्टसँग हुन्छ, हाम्रो सङ्गति विश्वासीहरूसँग हुन्छ। त्यस कारणले एउटा कुरा त्यो चाहिँ सङ्गति हो। त्यो राम्रो छोराले, असल छोराले, बाटो नबिराउने छोराले, यी दुष्ट कुरा नगर्ने छोराले चाहिँ परमेश्वरसित र सबै मानिससित सङ्गति गर्न सक्छ। हामी भनौँ न, दुईजना मान्छेको बिचमा एक आपसमा राम्रो सम्बन्ध, बुवा र छोराको बिचमा राम्रो सम्बन्ध भएन भने उसको सम्बन्ध चाहिँ टुट्दैन। सुन्नुहोस्, यसलाई फेरि ध्यान दिनुहोस्, उसको सम्बन्ध चाहिँ बुवा र छोराको नाता चाहिँ कहिले पनि टुट्दैन, तर सङ्गति चाहिँ टुट्छ। बुवा त छोरासँग नबोल्न सक्नुहुन्छ, बुवाले छोरासँग केही कुराको सल्लाह पनि नगर्, सङ्गति भने सल्लाह गर्ने कुरा पनि हो नि। हामी त्यसै कारणले माथि हामी सङ्गति हल भनेको छौँ नि, बसौँ एक अर्काको लागि प्रार्थनाको विषय साटफेट गरौँ भनेर हामीले भनेको छौँ नि। हो, सङ्गति टुट्छ, परमेश्वरसँग उसको सङ्गति टुट्छ, उसको सङ्गति परमेश्वरसँग हुँदैन। अनि त्यसो भएको भएर चाहिँ सङ्गति एउटा मानिसले पाप गर्दा, एउटा मानिसले गलत कुरा गर्दा उसको सङ्गति परमेश्वरसँग टुट्न सक्छ, सम्बन्ध टुट्न सक्दैन। त्यस कारणले गर्दाखेरि म को हो भन्ने कुरा जान्यो भने चाहिँ यो सङ्गति पनि नटुट्ने काम उसले जहिले पनि गर्छ। मैले आज तपाईँलाई भने हिँडाइको बारेमा म धेरै कुराहरू तपाईँलाई गर्छु कि आज यो अन्तिम दिनमा चाहिँ जुन खण्ड हामीले पढ्यौँ, एउटा क्रिस्चियनको हिँडाइ कति महत्त्वपूर्ण कुरा छ। एउटा हिँडाइमा उसले हरेक क्षणमा उसले चाहिँ एउटा हामीले कहिलेकाहीँ कुरा गर्छौँ नि, बाइबललाई मानिसले सुन्यो, बाइबललाई मानिसले जान्यो, बाइबललाई मानिसले थाहा गर्यो, तर त्यो थाहा गरे अनुसार बाइबल अनुसार ऊ हिँडेन भने के हुन्छ उसको जीवन? उसको जीवन चाहिँ उसले आफ्नो जीवनमा तहस नहस देख्छ, आफू असफल भएको देख्छ, आफूलाई समस्या परेको देख्छ। अनि जहिले पनि त्यस्तो मान्छेले अरूको कुरा हेर्छ अनि संसारिक रूपमा मानिसलाई दाँज्न खोज्छ अनि संसारको दृष्टिकोणले हेर्न खोज्छ। त्यसो भएको भएर एउटा मानिसले थाहा पाउनुपर्छ कि ऊ ख्रिस्टमा को हो। सुन्नुहोस् है, यो विषयमा हामी अलिकति हेर्नेछौँ। यहाँ रोमी के अरे गलाती 3 अध्यायको 26 देखि 28 सम्म यहाँ पावलले गलातीको मण्डलीलाई भनेको एउटा महत्त्वपूर्ण कुराहरूलाई यहाँ हेरौँ होइन। किनकि ख्रिस्ट येशूमा राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ, सबैजना। यसमा येशू ख्रिस्टमा राखिएको विश्वासद्वारा, सुन्नुहोस् है, यसलाई अलिकति धेरै भन्दैछु। किनकि तिमीहरू जतिले ख्रिस्टभित्र 26 पद, किनकि ख्रिस्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। सबैजना जतिले येशूलाई विश्वास गरे उनीहरू परमेश्वरका सन्तान हुन्। उनीहरू परमेश्वरले आफ्नो रगतले किनेर उसलाई छुटकारा दिनुभएको छ र त्यस कारणले ऊ छुटकारा पाएको छ। ऊ परमेश्वरको परिवारमा नयाँ गरी जन्मेको छ। अब उसको सम्बन्ध परमेश्वर पिता हुनुहुन्छ, ऊ परमेश्वरको छोराछोरी हो। यस सम्बन्धमा कुनै पनि कुराले टेक्न के अरे अलग गर्न सक्दैन। किनकि ख्रिस्ट येशूमाथि राखेको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। किनकि तिमीहरू जतिले ख्रिस्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रिस्टलाई पहिरिएका छौ। मतलब बप्तिस्मा लिनुको मतलब अब तिमी ख्रिस्टको शरीरमा गाभिएका छौ र तिम्रो शिर येशू ख्रिस्ट हुनुहुन्छ, तिम्रो पिता परमेश्वर हुनुहुन्छ। अब तिमी परमेश्वरको परिवारको सम्बन्धित भएका छौ। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस् होइन। र ख्रिस्टलाई पहिरेका छौ। अब त्यहाँ न यहुदी रह्यो, न ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रिस्ट येशूमा तिमीहरू सबै एक हौ। मतलब अब ख्रिस्ट येशूमा तिमीहरू सबैजना विश्वासी हौ। त्यहाँ कुनै भेदभाव छैन, ठुलो सानोको कुरा छैन, तिमीहरू एक भएका छौ। अब तिमीहरू परमेश्वरको परिवारको सदस्य भएका छौ। परमेश्वर तिम्रो पिता हुनुभएको छ। सुन्नुहोस् है, यो जान्नुपर्ने आवश्यकता। अब त्यहाँ न यहुदी रह्यो, न ग्रिक रह्यो, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रिस्ट येशूमा तिमीहरू सबै एकै हौ। त्यसपछि हामी 29 पनि एकचोटि हेरौँ। अनि तिमीहरू ख्रिस्टका हौ। सुन्नुहोस्, एक हौ, तिमीहरू ख्रिस्टका हौ। हामी सबै ख्रिस्टका हौ। कहिलेकाहीँ मैले यो बुधबार चाहिँ कोरिन्थीको मण्डलीमा भएका विभाजनको विषयमा, कोरिन्थीको मण्डलीमा भएको समस्याको विषयमा प्रचार गरेको थिएँ कि म पावलको, कसले केफासको, यी विभिन्न किसिमका विभाजनका कुराहरू त्यहाँ भएको थियो। अनि यहाँ चाहिँ यहाँ पनि त्यही भन्छ कि पावलले गलातीमा पनि तिमीहरू ख्रिस्टका हो, तिमीहरू कसैका होइनौ, ख्रिस्टका हो। मलाई एकजना मानिसले सोध्नुभयो, तपाईँको डिनोमिनेसन के हो भनेर। मैले भने मेरो डिनोमिनेसन ख्रिस्ट हो, ख्रिस्ट डिनोमिनेसन हो, होइन, हाम्रो डिनोमिनेसन ख्रिस्ट हो। हामी क्रिस्चियनहरू हो, हामी परमेश्वरलाई विश्वास गरेको कारणले हाम्रो पाप क्षमा भएको छ। सुन्नुहोस् है, र तिमीहरू ख्रिस्टका हो भने तिमीहरू अब्राहमका वंश हौ र प्रतिज्ञा अनुसार तिमीहरू हकवाला पनि हौ। आमेन। हकवाला हौ हामी। के हकवाला हौ? अब हाम्रो त्यो हक छ हामीसँग कि हामी परमेश्वरको परिवारको सदस्य हौँ भने हामीसँग हक छ। हामीसँग परमेश्वरसँग जे कुरा गर्ने हक अधिकार भनेको बुवाले छोराले बुवाको त्यो सम्पत्तिको अधिकार गर्छ नि, हो त्यो अधिकार अब हामीसँग छ। बुझ्नुभयो के? त्यस कारणले यो कुरा चाहिँ हरेक विश्वासीले जानेको परमेश्वर चाहनुहुन्छ। त्यसो भएको भएर यो सम्बन्ध कहिले पनि बदलिँदैन। उहाँ पिता र हामी उहाँका सन्तान भन्ने सम्बन्ध कुनै पनि कुराले अलग गर्न सक्दैन। पावलले रोमी 8 अध्यायको 37, 38, 39 यही कुरा लेख्दैछन्, तिमीलाई ख्रिस्टले तिम्रो पापको ज्यालातिर तिमीलाई छुटकारा दिनुभएको छ, परमेश्वरले प्रेम गर्नुभएको छ, त्यही कारण तिमी आज यहाँ छौ। यो सम्बन्धलाई हेर्नुहोस् है। तर यी सबै कुरामा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेता भन्दा पनि बढी छौँ। किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतले, न प्रधानताले, न अधिकारले, न अहिलेका कुराले, न पछि आउने कुराले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सकिन्छ। कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्दैन। अब हामी क्रिस्चियन भएका छौँ, अब हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। यो सम्बन्धलाई तपाईँ जान्नुहोस् कि कुनै पनि कहिलेकाहीँ कुनै चर्चले यस्ता कुरा प्रयोग गर्छन् कि म त स्वर्ग जान्छु जान्न थाहा छैन, तपाईँको बारेमा म भन्न सक्दिनँ भन्ने चर्चहरू पनि छन्। त्यस कारणले मैले तपाईँलाई भन्नु त्यो कुरा छोडिदिनुहोस्। बाइबलले के भन्छ, जुन दिन तपाईँले विश्वास गर्नुभयो, तपाईँ परमेश्वरको परिवारमा नयाँ गरी जन्मिनु भएको छ।
अब तपाईँको पिता परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। पास्टर स्टिफनले लेखेको 95वटा कुरा बदलिनेछ भनेर लेख्नुभएको एउटा पुस्तकमा भन्छ, जुन दिन एउटा विश्वासीले विश्वास गर्यो उसको जीवनमा 95वटा कुरा बदलिन्छ। ऊ परमेश्वरको परिवारको सदस्य हुन्छ, उसको पाप क्षमा भएको हुन्छ, उसलाई कुनै पनि कुराले परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन, ऊ परमेश्वरसित सम्बन्धित हुन्छ। त्यस कारणले यो चाहिँ एउटा नाता हो, यो चाहिँ एउटा सम्बन्ध हो। यो चाहिँ एउटा सम्बन्धलाई हामीले कहिले पनि विश्वासीले बिर्सिनु हुँदैन। म अब ख्रीष्टसँग सम्बन्धित भएको छु, अब मेरो पिता परमेश्वर हुनुहुन्छ, अब म उहाँसँग सम्बन्धित छु। म कुनै ग्रेटर ग्रेस चर्चसँग होइन, म या अरू चर्चसँग होइन, म येशू ख्रीष्टसँग, म परमेश्वरसँग सम्बन्धित भएको छु। यो कुरालाई हरेक विश्वासीले जान्नु आवश्यक छ। त्यही कुरा पावलले यहाँ बताउँदैछ। तर सुन्नुहोस् है, तर यो सम्बन्ध कहिले पनि बदल्दैन। अब म परमेश्वरको परिवारमा जन्मिन्छु, तर मेरो सङ्गति चाहिँ र मेरो हिँडाइ चाहिँ सँगै हिँड्ने कुराहरू छ नि, दुईजना सहमत नभइकन सँगै हिँड्न सक्छन्? सक्दैन। दुईजना एकसाथ कसरी हिँड्न सक्छन् भन्दा दुईजना सहमति भएर सङ्गति गरेर। अब मेरो सङ्गति चाहिँ मेरो हिँडाइ ठिक भएन भने, म ठिक प्रकारले हिँडिनँ भने मेरो सङ्गति परमेश्वरसँग टुट्न सक्छ। सङ्गति चाहिँ टुट्न सक्छ, सम्बन्ध चाहिँ टुट्दैन। मैले यो सम्बन्ध, यो कुरा तपाईँलाई भन्नु खोजेँ। सङ्गति कसरी टुट्न सक्छ भने, मैले भने दुईटा छोरा छ, एउटा छोरा असल भयो, एउटा छोरा खराब भयो भने खराब छोरासँग बुवाले कहिले पनि बोलीचाली गर्दैन, उसलाई कुनै पनि कुराको सल्लाह गर्दैन, तर छोराको सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन। हेर, याद गर्नुहोस् होइन, जो छोरा असल छ त्यो छोरासँग सम्बन्ध हुन्छ र सङ्गति पनि हुन्छ। त्यस कारणले अर्को खराब छोरासँग सम्बन्ध हुन्छ, सङ्गति नहुन नि सक्छ। त्यसो भएको भएर त्यही प्रकारले हामी प्रत्येक विश्वासीसँग परमेश्वरले हामीलाई सङ्गति नगर्न सक्नुहुन्छ कि हामीले चाहिँ उहाँको सङ्गतिमा नरहने किसिमले हाम्रो होसियारी नगरिकन, जस्तै हामी हिँडाइमा, मैले पहिला सुरु कुरा गरेँ, जसरी हामी हिँडाइमा त्यहाँ सिसै सिसा छ, त्यहाँ चाहिँ त्यो तिखा भएर बसिरहेको छ, तपाईँ नाङ्गो खुट्टाले हिँड्नुहुन्छ र तपाईँले होसियारी गर्नु भएन भने त्यसले के गर्छ, तपाईँलाई घोच्छ। सिसाले घाउमा, खुट्टामा घाउ बनाउँछ, तपाईँलाई जखमी बनाउँछ, तपाईँलाई समस्यामा बनाउँछ, तपाईँलाई फिक्रीमा बनाउँछ। हो त्यो कुराले चाहिँ तपाईँको होसियार साथ हिँड तिमीहरू। पावलले के अरे त्यही भन्छन् कि तिमीहरू होसियारी साथ हिँडेका छौ कि छैनौ, विचार गर, हेर, ध्यान देऊ। तिमीहरू क्रिस्चियन हौ, तिमीहरू परमेश्वरको परिवारमा छौ, तिम्रो पाप क्षमा भएको छ, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, तिमी छुटकारा पाएको मानिस हौ। विचार गर, तिमीहरूको होसियार साथ हिँडेको। त्यस कारणले यही कुरा मैले अघिल्लो 7 हप्तादेखि तपाईँलाई बताउँदै आएको थिएँ कि हामी विश्वासीहरू होसियार साथ हिँडिरहेका छौँ कि छैनौँ, हामीले विचार गरौँ। त्यही हेर्नको लागि भन्छ यहाँ। यदि पहिलो यूहन्ना 1 अध्यायको 5 देखि 7 सम्म यूहन्नाले विश्वासीहरूलाई भन्दैछन्। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा छ। परमेश्वर ज्योति हुनुहुन्छ होइन, ज्योति भनेको मतलब परमेश्वरमा सबै कुरा उज्यालो छ, परमेश्वरमा कुनै पनि कुरा छोप्न सक्दैन। तपाईँलाई थाहा छ एउटा विवाह सिंहासनको न्याय हुन्छ भनेको छ, अनि त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ न्याय गर्दाखेरि परमेश्वरले के, अनि हामी परमेश्वरको अगाडि एक्लै एक्लै उभिन्छौँ। सुन्नुहोस् है, अब हामी यदि विमासनको न्याय गर्दा मेरो साथी कोही पनि हुँदैन, तपाईँ हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, अनि उहाँसँग उभिएर त उहाँले सोध्नुहुन्छ तिमीले के के गर्यौ, अनि सोध्नुभन्दा नि उहाँले देखाइदिनुहुन्छ के, उहाँमा कुनै पनि कुरा लोक्न सक्दैन। हामीले मन मनले सोचेको कुरा छ नि, यसलाई मैले जानेछ भनेर एउटा सिनेमा हेर्दाखेरि कहिलेकाहीँ भन्छ नि, हाँसेर चाहिँ मुखले हाँस्या हुन्छ अहिले भनेर त्यो भित्र उसले सोचेको कुरा त्यो एउटा फ्ल्यास गरेर सिनेमामा देखाइदिए जस्तै परमेश्वरको अगाडि हामी कहिलेकाहीँ हामीले त्यो लुकाएर भित्र गरेको कुरा पनि उहाँले यसै गरी भिडियो जसरी देखाइदिनुहुन्छ। अनि तपाईँ वाक्क हुनुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्न, तपाईँसँग जवाब हुँदैन कि तपाईँले लुकेर गरेको, तपाईँले अन्धकारमा गरेको कामलाई उहाँले ज्योतिमा ल्याइदिनुहुन्छ, किनभने परमेश्वरमा कुनै पनि कुरा लुक्न सक्दैन। त्यसो भएको भएर यहाँ भन्छ उहाँ ज्योति हुनुहुन्छ। सुन्नुहोस् है, परमेश्वर ज्योति हुनुहुन्छ। तपाईँले छोपेर कसैलाई पनि नदेखाएर, मैले भन्नु एउटा मान्छेले पाप कहिल्यै गर्दैन जबसम्म उसले के गर्दैन थाहा छ, परमेश्वरलाई झुक्क्याउन सक्यो र आफूले आफूलाई झुक्क्याउन सक्यो भने उसले पाप गर्न सक्दैन। यो दुईटा कुरालाई अब हामी बोल्छौँ यो दुईटा कुरालाई छोप्न, यो दुईटा कुरालाई उसले छोप्न सक्यो भने हामी त्यो छोप्न नपर्नेलाई छोपिदिन्छौँ, आफूलाई छोप्छौँ, थाहा नपाए जस्तो गर्छौँ र परमेश्वरलाई थाहा नपाए जस्तो गर्छौँ। र परमेश्वरले हाम्रो सबै कुरा देख्नुहुन्छ।
त्यस कारणले उहाँ ज्योति हुनुहुन्छ। सुन्नुहोस् है, यसलाई हेर्नुहोस्। अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीलाई सुनाउँछौँ त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कति पनि अन्धकार छैन। सुन्नुहोस् है, परमेश्वरमा कति पनि अन्धकार छैन, उहाँ ज्योति हुनुहुन्छ। त्यस कारणले एउटा विश्वासीले विश्वास गरेको क्षण नै उसको सम्पूर्ण पाप, वर्तमानको काल, भविष्यकाल र भूतकालको सबै पापहरू क्षमा हुन्छ। एकैपटक उसको सम्पूर्ण पापको लागि येशू ख्रीष्टले क्रुसमा उसको सट्टामा मर्नुभएको कुरा। त्यस कारणले उहाँमा कुनै पनि अन्धकार छैन। सुन्नुहोस्, येशू ख्रीष्टमा अन्धकार छैन, मतलब छँदै छैन। उहाँसँग हाम्रो सङ्गति छ भनी भन्छौँ, विश्वासीहरूलाई परमेश्वरसित सङ्गति छ भनी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ, सत्य काम गर्छौँ। के हो अन्धकारमा हिँड्नु? चोरी कहिले हुन्छ? चोर राति आउँछ नि होइन? चोरले कहिले पनि तपाईँको अगाडि डाँकाले चाहिँ भन्नु पिस्तोल देखाएर गर्छ भन्छ नि, तर चोर चाहिँ तपाईँले थाहा नपाउने गरी राति अन्धकारमा आउँछ। सबै अन्धकारका साथ तपाईँलाई थाहा छ, बार रुम भनेर त्यो रक्सी खाने ठाउँ हुन्छ नि, त्यो अन्धकार बनाएको हुन्छ होइन, त्यहाँ अलिकति मधुरो मधुरो बत्ती बालेको हुन्छ। अन्धकारमा जाने कामहरू हुन्, यी सबै अन्धकारका कामहरू हुन्। विचार गर्नु यस्ता कुराहरूमा, यस्ता। त्यस कारणले के भन्छ भने चाहिँ जसरी हामी ज्योतिमा छौँ भन्छौँ, तर हामी अन्धकारमा हिँड्छौँ। सुन्नुहोस् है, अन्धकारमा हिँड्छौँ हामी, भन्न चाहिँ भन्छौँ हामी ज्योतिमा छौँ, हो हामी ज्योतिमा छौँ, हामी विश्वासी छौँ, हाम्रो पाप क्षमा भएको छ, हाम्रो पाप रहँदैन, हामी ज्योतिमा हिँड्छौँ, तर हामी अन्धकारको काम गर्छौँ त्यहाँ भने हाम्रो सङ्गति परमेश्वरसँग हुँदैन। सुन्नुहोस् है, यहाँ भन्छ उहाँसँग हाम्रो सङ्गति छ भने भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ, सत्य काम गर्दैनौँ प्रिय। त्यस कारणले हामीले होसियार साथ हामी अन्धकार, त्यस कारणले मैले कहिलेकाहीँ विश्वासीहरूले भन्नुहुन्छ तपाईँसँग मात्रै मैले गोप्य कुरा गर्नुपर्छ। के क्रिस्चियनहरूको गोप्य, गोप्य कुरा क्रिस्चियनहरूको छैन, सबैले सुनेर के फरक पर्छ? त्यहाँ त केही गलत छ भने मात्रै गोप्य कुरा दुईजना वान टु वान कुरा गर्ने हो, नत्र भने कुराको हामीले लुकाउनु पर्ने कुरा केही पनि छैन। सबै कुरा हामी अगाडि बसेर गरौँ। सुन्नुहोस् है, अगाडि बसेर गरौँ। त्यस कारणले ज्योतिमा ल्याउँ, परमेश्वरमा ल्याउँ यी कुराहरू, हामी अन्धकारमा नगरौँ, पछाडि कुरा नगरौँ, अन्धकारको सामर्थ्यमा कुरा नगरौँ, हामी अगाडि ल्याउँ। सुन्नुहोस् है, काम गर्दैन हामी झुट बोल्छौँ, तर हामी उहाँ ज्योतिमा हुनुहुन्छ, उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ। उहाँको पुत्र येशू ख्रीष्टको रगतले हाम्रो सब पापबाट शुद्ध पार्छ। हामी सङ्गतिमा हिँड्छौँ भने हाम्रो एकअर्कासँग हाम्रो सङ्गति हुन्छ। त्यसो भएको भएर यहाँ चाहिँ मैले तपाईँलाई आज बताउन खोजेको कुरा, हामी ज्योतिका सन्तानहरू हौँ, हामी विश्वासीहरू हौँ, हाम्रो पाप क्षमा भएको छ, हामी अन्धकारका कामहरू नगरौँ, हामी ज्योतिमा हिँडौँ, एकअर्कालाई नछलौँ, एकअर्काको विरुद्धमा हामी नजाउँ, एकअर्कालाई उत्साह दिउँ, एकअर्कासँग सङ्गति गरौँ। परमेश्वरसँग हाम्रो सङ्गति छ, हामी येशू ख्रीष्टसँग सङ्गति गरौँ, हामी एकअर्कासँग सङ्गति गरौँ, अनि हामी त्यसले चाहिँ हामी क्षमा पाएर परमेश्वरको महिमा गर्ने मानिसहरू हुन्छौँ। त्यस कारणले यो कुरा चाहिँ एकदमै यसमा कुनै पनि गहिरो अर्थ छैन, सोझो अर्थमा, सोझो कुरामा परमेश्वरसँग सम्बन्धित हौँ, सङ्गति गरौँ, परमेश्वरको महिमा गरौँ। सुन्नुहोस् है, यसलाई अलिकति हामी हेर्छौँ। त्यस कारणले यहाँ पावलले सुन्नुहोस्, आदम र हव्वाले पाप गरिसकेपछि, सुन्नुहोस् है, परमेश्वरले पाप गरिसके, आदम र हव्वाले पाप गरिसकेपछि परमेश्वर खोज्न जानुभयो। उनीहरू त कहाँ के गयो? पापपछि के आयो थाहा छ उनीहरूलाई? डर आयो, पाप आयो, उनीहरूलाई के आयो? उनीहरू डराए, ग्लानि आयो, उनीहरू लुक्न गए। हामी विश्वासीहरू पनि कहिलेकाहीँ पाप गरिसकेपछि यी कुराहरू हाम्रो जीवनमा आउँछन् अनि हामी लुक्न कोसिस गर्छौँ, लुकाउन कोसिस गर्छौँ। कुनै पनि गल्ती कुरा लुकाउन खोजिहाल्छौँ नि, होइन होइन। जस्तै उदाहरण, एउटा साधारण उदाहरण मात्रै दिएको मैले, तपाईँ यहाँ 10 बजी आउनुपर्ने, 11 बजी आउनुपर्ने ठाउँमा 11:15 आउनुभयो भने यहाँ अहिले चर्चमा चाहिँ हामीले त्यो नभन्नु भनेका छौँ अहिले। त्यस कारणले सबैजना भन्छ, कति मान्छे त जय मसीह भन्, 11 सभा चर्च सुरु भइसक्यो, त्यहाँबाट पछि जय मसीह हेर्नु न आउँदा आउँदै बसमा ढिला भयो भन्छ। अनि त्यस कारण त्यो नभन्नुहोस्, भन्नु पर्दैन। तपाईँले थाहा पायो तपाईँ ढिला आएको हामीलाई थाहा भइसक्यो होइन, ढिला आएपछि थाहा भएन, 15 मिनट ढिला भएपछि भन्नु पर्दैन। तपाईँले त्यो भनेर जय मसीह पनि गर्नु पर्दैन। सुटुक्क आउनुहोस्, बस्नुहोस् आफ्नो ठाउँ, परमेश्वरको कुरा सुन्नुहोस्। हामीले भन्ने गरेको लुकाउन खोज्छौँ नि हामी ढिला आउने बित्तिकै। अनि त्यहाँ भन्नु त हेत्तेरी आउनु त खोज्यो हो नि मैले, तर के गर्ने, घरमा टुटुपुलुको एउटा मान्छे आइदियो, त्यो मान्छेले गर्दा म ढिला भएँ, म आफ्नो कारणले होइन भन्छु। मतलब तपाईँले यो कुरा बुझ्नुहोस् कि हामीले के भन्छौँ भने हामीले लुकाउन खोज्छौँ। जसरी आदम र हव्वा लुक्न खोजे, त्यसै गरी हामी लुकाउन खोज्छौँ, हामी अन्धकारमा काम गर्न खोज्छौँ। त्यसो गर्दाखेरि हाम्रो सङ्गति हुँदैन। त्यसपछि परमेश्वर खोज्दै आउनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ, उहाँ खोज्नुहुन्छ, उहाँ प्रकट गर्न चाहनुहुन्छ, ज्योतिमा ल्याउन चाहनुहुन्छ, तर मान्छे भाग्न खोज्छ। अनि त्यसै भएर येशू ख्रीष्टलाई येशू ख्रीष्टलाई उत्पत्ति 3 अध्यायको 21 पदमा उहाँले थुमा मारेर उसको नग्नतालाई ढाक्नलाई छालाको वस्त्र लगाइदिनु भयो र नयाँ लुगा लगाइदिनु भयो। उसले त आफ्नो अन्जीरको पातले छोप्ने कोसिस गरेको थियो। परमेश्वर पापलाई अन्जीरको पातले छोप्न सक्दैन। त्यस कारण थुमा येशू ख्रीष्ट आवश्यकता छ। त्यस कारण त्यो ज्योतिको आवश्यकता छ। त्यहाँ चाहिँ उनीहरूले ज्योतिमा ल्याए। त्यस कारणले त्यो डर, ग्लानी र यो कुराबाट चाहिँ अहिले विश्वासीहरूले पनि यही किसिमका कुराहरू, त्यस कारण उनीहरू अन्धकारमा हिँडिरहेका हुन्छन्। यसलाई होस गर्नु आवश्यक छ। सङ्गति टुटाइरहेका हुन्छन्। सांसारिक, शारीरिक र शैतानिक कुरातिर मान्छेहरू धेरै रुमलिरहेका हुन्छन्, आनन्दित मनाइरहेका हुन्छन् र परमेश्वरसँगको सङ्गति टुटिरहेको हुन्छ। त्यस कारणले मैले तपाईँलाई आज त्यो भन्नु खोजेँ, सङ्गति नटुटाउँ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। एफिसी 3 अध्यायमा 1 देखि 3 अध्यायमा पावलले, मैले धेरैचोटि भनेको छु, ख्रिस्टमा तिमीहरू के छौ? स्वर्गीय स्थानमा आत्मिक आशिषले आशिषित पार्नु भएको छ। उत्पत्ति के अरे प्रेरित के अरे सरी एफिसी 1:3 पद याद गर्नुहोस् त, तिमीहरूलाई के गर्नुभएछ? स्वर्गीय स्थानमा आत्मिक आशिषले आशिषित पार्नु भएको छ तिमीहरूलाई। जान, तिमीहरू आत्मिक आशिषले आशिषित छौ। र त्यसपछि 1:12 भन्छ हामी ख्रिस्टमा पहिले भरोसा राखेका छौँ। र 2:6 भन्छ ख्रिस्टमा हामीलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। सुन्नुहोस् है, स्वर्गीय स्थानमा बसाल्नु भएको। वाह, हाम्रो अवस्था के छ? हाम्रो त्यसलाई हामी पदीय सत्यता भनेर धेरैचोटि प्रचार गरेका छौँ। हामी यहाँ छौँ, तर वास्तविकतामा चाहिँ पदीय रूपमा हेर्ने हो भने हामी स्वर्गमा येशू ख्रिस्टसँग सम्म छौँ। उज्यालो छ, त्यहाँ लुकाउन कोसिस नगरौँ। हामी लुकाउन कोसिस नगरौँ, हामी उज्यालोमा छौँ, येशू ख्रिस्टसँग छौँ, परमेश्वरसँग सङ्गति छ। हाम्रो अवस्था चाहिँ, पोजिसन चाहिँ के छ, पद चाहिँ के छ, हामी येशू ख्रिस्टसँग छौँ। अनि त्यसपछि 2:10 भन्छ ख्रिस्ट येशूमा हामी असल कामका निम्ति सिर्जना गरेका उहाँका हातका सिपहरू। उहाँले हामीलाई असल कामको लागि सिर्जना गर्नुभएको। 2:13 भन्छ टाढा थियौँ, ख्रिस्टको रगतले हामी नजिक भएका छौँ। हामी पहिला टाढा थियौँ, अलग थियौँ, तर परमेश्वरले नजिक गर्नुभएको छ। 3:6 भन्छ हामी साझा हकवाला भएका छौँ। सुन्नुहोस् है, यो चाहिँ ख्रिस्टमा हामीले भएका हाम्रा पदीय सत्यताहरूको बारेमा बताउँछ। तर त्यसपछि अब तिमीहरू पदीय रूपमा तिमीहरू क्रिस्चियन हो, तिम्रो पाप क्षमा भएको छ, तिमी परमेश्वरको परिवारमा छौ। अब तिम्रो हिँडाइ, सुन्नुहोस् है, हिँडाइ, उसको हिँडाइद्वारा चाहिँ परमेश्वरले सँग। त्यस कारणले पावलले 4 देखि 6 पदसम्म केही कुरा भन्दा 6 अध्यायसम्म के बताउँछ, म एक दुईवटा पद मात्रै पढ्छु। 4:1 पदमा सुन्नुहोस् के भन्दैछन्। 4:1 पदमा सुन्नुहोस् है, यहाँ भन्दैछन्, हेर्नुहोस्, यसकारण भनेको के हो भने 3 अध्यायसम्म तिमीहरू ख्रिस्टमा बसालिएका छौ, परमेश्वरले तिमीलाई प्रेम गर्नुभएको छ, तिमी छुटकारा पाएका छौ, तिमी येशू ख्रिस्ट क्रिस्चियन भएका छौ, तिम्रो सम्पूर्ण कुरा छुटकारा भएको छ, तिम्रो अधर्म छुटकारा भएको छ, पापबाट तिमीलाई छुटकारा गरेर परमेश्वरको राज्यमा ल्याउनु भएको छ। यसकारण म प्रभुको कैदीले तिमीहरूलाई बिन्ती गर्छु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसै बोलावटको योग्य चालमा हिँड। परमेश्वरले किन बोलाउनु भयो मलाई, म किन छु त्यो योग्य चालमा हिँड? मतलब म क्रिस्चियन हो, मैले अनन्त जीवन पाएको छु भने अब मेरो सङ्गति येशू ख्रिस्टसँग, मेरो सङ्गति विश्वासीसँग, मेरो सङ्गति सम्पूर्ण जनहरूसँग हुन्छ। त्यसकारणले म सङ्गति गर्छु, त्यसकारणले म परमेश्वरको जनहरूसित गर्छु। मेरो सङ्गति परमेश्वरसँग। कुन बोलावटले परमेश्वरले बोलाउनु भएको छ? तिमीहरू बोलाएका छौ त्यसै बोलावटको योग्य चालमा हिँड। परमेश्वरले मलाई अनन्त जीवन दिनुभएको छ भने अनन्त जीवनको चालमा हिँड। मरेको मानिस जस्तो नभऊ, तिमीहरू निराश मानिस जस्तो नभऊ, अन्धकारका मानिस जस्तो, अन्धकारका कुराहरू जस्तो कुरा नगर। तिमी विजयी क्रिस्चियन विजयी मानिसहरू। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा। त्यसपछि 4:17 भन्दैछन्, सुन्नुहोस्, 4-5वटा कुरा भन्दै तपाईँले घरमा गएर सबै पढ्नुहोस्। यसकारण म यो भन्छु, प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अन्य जाति जस्तो नहिँड, हिजोको जस्तो चालचलन नहिँड। तिमी छुटकारा पाएका छौ, तिम्रो पाप क्षमा भएको छ, तिम्रो नाउँ स्वर्गमा लेखिएको छ। वाह, हाम्रो नागरिकता स्वर्गमा छ। फिलिपी 3:20। स्वर्गको नागरिकहरू अब कसरी हिँड भने अन्य जाति जस्तो नहिँड, आशा नभएको मानिस जस्तो नहिँड, समस्या भएको जस्तो नहिँड, तिमी विजयी क्रिस्चियन जीवनमा हिँड, पावलले भन्दैछन्। त्यसपछि 5:2 भन्दैछन्, सुन्नुहोस्, 5:2 भन्दैछन्, के भन्छ? प्रेममा हिँड। के हो प्रेममा हिँड्ने? हामीले प्रेमको शब्दहरू धेरै हामीलाई थाहा छ, क्रिस्चियनलाई प्रेमको यी शब्दहरूको धेरै कुरा थाहा छ।
तर प्रेम भनेको हामीले हाम्रो जीवनमा यसलाई अप्लाई गर्न सकेनौँ भने हामीले कसरी गर्न सक्छौँ, होइन? पावलले पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 सम्म प्रेम के हो भनेर राम्रोसित डेफिनेसन गरेका छन्, परिभाषित गरेका छन्। यसलाई पढ्नुहोस् गएर। पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 सम्म के भनेको छ हेर्नुहोस् त। प्रेमले खुबै सहन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नै प्रशंसा गर्दैन। म जस्तो राम्रो मान्छे कोही पनि छैन, राम्रो म भनेर पढ्दैन। तपाईँ राम्रो, वाह, प्रेमले राम्रो म भन्दैन, आफ्नै प्रशंसा गर्दैन, घमण्डले फुल्दैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झसङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्मीमा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ। त्यसले सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुरा आशा गर्छ, सबै कुरामा धीरज धर्छ। आमेन। प्रेम यो हो। त्यस कारणले प्रेममा हिँड भनेको मतलब त्यो यी कुराहरूमा हामी हिँडौँ। पावलले यो भन्दैछन्, हामी यो कुरामा हिँडौँ। त्यसपछि अन्तिम कुरा 5:8 हेरौँ। 5:8, किनकि बितेका समय तिमीहरू अन्धकार थियो, अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तान जस्तो हिँड। के भने उज्यालो जस्तो हिँड। म कुनै पनि कुरा अन्धकारमा नहिँड, अर्काले भनेको भरमा नहिँड, अर्काले सुनेको भरमा नहिँड, तिमीहरू ज्योतिमा हिँड। येशू ख्रीष्टले सबै कुरा प्रकट गरिदिनुहुन्छ। त्यस कारण ज्योतिको हिँडाइ हिँडौँ हामी, ज्योतिका सन्तान जस्तो हिँडौँ भनेर पावलले बताउँदैछन्। र अन्तिममा मैले अघि पढेको एफिसी 5 अध्यायको 15 पददेखि यहाँ हेरौँ। 15 पद, यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर। होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, विचार गर। यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रिय। मैले आज तपाईँहरूलाई भनेको, हामी क्रिस्चियनहरू हाम्रो पाप क्षमा भएको छ, हामी परमेश्वरको परिवारमा भएको छौँ र हामी हाम्रो हिँडाइलाई ध्यान दिनु आवश्यक। हिँडाइ भनेको के हो भन्दा हाम्रो हरेक रहन सहनमा हामी हाम्रो सङ्गति येशू ख्रीष्टसँग छ, हाम्रो सङ्गति परमेश्वरसँग छ, हाम्रो सङ्गति पवित्र आत्मासँग छ, हाम्रो सङ्गति एक विश्वासीसँग छ भने हामी पवित्र आत्माको सामर्थ्यमा यो सङ्गतिलाई निरन्तरता दिन चाहन्छौँ र यही कुरा गरेको परमेश्वर चाहनुहुन्छ। पृथ्वीमा हामीले जितिसकेका छौँ। कुनै पनि कुरा पृथ्वीको केही कुरा जित्नु आवश्यक छैन। हामी जितिसकेका कुरालाई तिमी विजयी भन्दा पनि विजयी छौ, यी कुरा नखोज, तिमी विजयी भइसकेका छौ। मात्रै तिम्रो हिँडाइ परमेश्वरको योग्य चाल, परमेश्वरको सन्तान, परमेश्वरले जुन उद्देश्यले तिमीलाई बोलाउनु भयो त्यही अनुसारको जीवन जिउ। यही कुरा बाइबलले हरेक विश्वासीलाई बताउँछ र हामी ख्रीष्टमा विजयी क्रिस्चियन जीवन हिँडौँ। आमेन। हुन्छ, आउनुहोस्, हामी एउटा गीत गाउनेछौँ उठेर।
लिनुहोस् न, अर्पण मन।
लिनुहोस् न, अर्पण छौँ, लिनुहोस् न, चढाउँछौँ, लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न, अर्पण छौँ, लिनुहोस् न, चढाउँछौँ, लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाम लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न, अर्पण छौँ, लिनुहोस् न, चढाउँछौँ, लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, महिमा प्रशंसा गर्छौँ प्रभु। हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस् परमेश्वर पिता, अनुग्रह गर्नुहोस् प्रभु, आशिष दिनुहोस्। हामी धन्यवाद चढाउँछौँ। सबै कुरा मिलेर तपाईँको महिमा गर्नलाई हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् भन्छौँ प्रभु। आजको दिन यो समय सबै कुरा मिलेर तपाईँकोलाई धन्यवाद चढाउँछौँ प्रभु। हाम्रो साथमा हुनुहोस्, हामीलाई क्रिस्चियन हिँडाइमा अगुवाई गर्नुहोस् परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई आशिष दिनुहोस्। हामी यही प्रार्थना गर्छौँ, धन्यवाद चढाउँछौँ। आजको दिन यो समय सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छु। विशेष म प्रार्थना गर्छु आजको सङ्गतिमा जतिजना आउन सक्नु भएन प्रभु, ती मानिसहरूलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। र प्रभु साँच्चै नै तपाईँले हामीलाई छुटकारा दिनुभएको छ, हाम्रा सम्पूर्ण कुरा ज्योतिमा ल्याउनु भएको छ। हामीलाई ज्योतिमा हिँड्नको लागि, ज्योतिका सन्तान जस्तो हिँड्नको लागि तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि, धन्यवाद सम्पूर्ण कामको लागि, धन्यवाद तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको अनुग्रहको लागि प्रभु। हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। आजको दिन यो समय सबै कुरा मिलेर तपाईँको महिमा गर्ने कुरामा तपाईँको इच्छा हाम्रो जीवनबाट प्रकट गर्नुहोस्। हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस्, समस्यामा हुनुहुन्छ भने समस्या समाधान गरिदिनुहोस्, फिक्रीबाट हटाइदिनुहोस् प्रभु। तपाईँको महिमाको लागि लिनुहोस्, सहायता गर्नुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्छौँ। तपाईँको प्रेम, तपाईँको अनुग्रहले हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। सबै कुरा मिलेर तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी एक एकलाई लिनुहोस् प्रभु, र सम्पूर्ण कुरा हाम्रो भेटीलाई लिनुहोस्, हाम्रो प्राणात्मा शरीरलाई लिनुहोस्, तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस् प्रभु। हाम्रो सङ्गतिमा रहनलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा आमेन। जय मसीह। माथि सङ्गति गरेर जानुहोला।